कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत र प्रणाम छ। श्रीमद्भागवत महापुराणको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्ध 13औं अध्याय 3 को 13, त्यसमा 37वटा श्लोक हामीले आवृत्ति गरिसकेका छौँ। ऋषिहरूले ब्रह्माजी लगायत मरीचि आदि यी सम्पूर्ण ऋषिहरूले यज्ञ पुरुष वराह भगवानको वेदका विविध मन्त्रहरूका द्वारा स्तुति गरेका छन्। वेदका मन्त्रहरूका द्वारा गरिएको स्तुतिको भाव श्लोकहरूमा यहाँ प्रकट भए। हजुर सबै यज्ञ रूप हुनुहुन्छ, यो भाव यहाँ। हजुर बारम्बार हजुरको जन्मनु यो यज्ञ हो। हजुरको शिरलाई धारण गर्नेवाला घाँटीको भाग यो अनेकानेक यज्ञमा चाहिने अन्य इष्टिकाहरू हुन्। यस्तै यो जो वर्णन यज्ञका रूपमा गरिएको छ, सारा शरीर अङ्ग प्रत्यङ्गहरू सबै यज्ञ नै हुन् या यज्ञका साधन नै हुन् भनेर प्रार्थना गरिएको छ, स्तुति गरिएको छ। आउनुहोस् आज यसैलाई 38वां श्लोकदेखि हेर्ने प्रयास गरौँ। सोमस्तु रेतः सवनान्यवस्थितिः संस्थाविभेदास्तव देव धातवः। सत्राणि सर्वाणि शरीरसन्धि स्त्वं सर्वयज्ञक्रतुरिष्टिबन्धनः। हे प्रभु, हजुरको यो वीर्य सोम रूप हो। हजुर जो बस्नुहुन्छ आफ्नो स्थानमा, तीन सवन हुन्, तीनै समयमा गरिनेवाला यज्ञ हुन्। हजुरका शरीरमा रहेका रस रक्त मांसादि यी सप्त धातुहरू यज्ञका विभिन्न सात संस्थाहरू हुन्। हजुरका शरीरमा रहेका शरीर सन्धि, शरीरका सन्धि भन्नाले यो जोडहरू, जोर्नीहरू पनि सबै यज्ञ रूप नै हुन्। सत्राणि सर्वाणि सबै यज्ञ रूप हो। अनि हजुरको यज्ञानुष्ठान जो मांसपेशी रूप छ, सम्पूर्ण शरीर हजुरको यज्ञ नै यज्ञ छ, अरू केही पनि छैन। सोमस्तु रेतः, हे प्रभु देवा भनेर यहाँ सम्बोधन गरेको छ। दोस्रो चरणमा छ संस्था विभेदास्तव देव धातवः, तव देव यसलाई लिनुहोस्। हे देव, हे दिव्यताले परिपूर्ण हे प्रभु, तव हजुरको सोमः तु रेतः, रेतः सोमस्तु, रेत जो वीर्य हो त्यो सोम स्वरूप हो। सवनानी अवस्थिति, अवस्थिति हजुरको स्थिति, हजुरको आसन, हजुरको बसाई, यी के हुन् त? सवनानी, त्रीणि सवनानी, यो प्रातः आदि यो जो तीन सवन छन्, यी तीनै सवन हजुरको बसाई हो। संस्था विभेदास्तव देव धातवः, हे देव तव धातवः सप्त धातवः, हजुरका यी शरीरमा रहेका सप्त धातु यी सात अलग अलग संस्थाहरू हुन्। संस्था भन्नाले यी अलग अलग छन्। अग्निष्टोम, अति अग्निष्टोम, उक्थ, षोडशी, वाजपेय, अतिरात्र, आप्तोर्यामा नाम गरेका सात संस्था हुन्। यी सात संस्थाहरू हजुरका सात धातु हुन्। यो संस्था विभेदा भन्नाले यही अलग अलग यज्ञ रूप। अनि सत्राणि सर्वाणि शरीर सन्धि बहुयाग संघात रूपाणि सर्वाणि सत्राणि यज्ञानि यागानि शरीर सन्धि, शरीरका सन्धि हुन्, शरीरका जोडहरू हुन्, शरीरका जोर्नीहरू हुन्, समस्त यज्ञ भनौँ। बहुयाग संघात रूपाणि सर्वाणि सत्राणि, सबै याग शरीरका जोड हुन्, जोर्नी हुन्। सन्धि त्वं सर्वयज्ञ क्रतुः इष्टिबन्धनः, यसै प्रकारले हजुर के हुनुहुन्छ? सर्वयज्ञ क्रतु, सबै यज्ञ नै अनि सबै के रूप नै, क्रतु रूप नै हजुर हुनुहुन्छ।
नमस्ते देवता द्रवाय सर्वत्र।
यज्ञ रूप, क्रतु रूप, इष्टि रूप हजुर नै हुनुहुन्छ सम्पूर्ण यज्ञ। अब यहाँनिर एउटा हजुरलाई सामान्य जानकारी दिउँ। यज्ञ माने यज्ञै भयो, क्रतु माने पनि यज्ञै भयो, कहीँनिर इष्टि आदि पनि यज्ञै रूपमा भनिन्छ हैन। यदि यसको अलग अलग रूपमा भन्ने हो भने यज्ञाः असोमाः, सोमले रहित भएको त्यसलाई यज्ञ भनियो। क्रतु भन्ने पनि हामीले सुन्छौँ, क्रतुमा सोमले युक्त हुन्छ। अनि इष्टि भन्नेवाला जो शब्द छ यो यजन, अनुष्ठान आदि तदेव बन्धनम यस्य छ, त्यसैको जो बन्धन हो यो सबै त्वम हजुर नै हुनुहुन्छ भनेर यहाँनिर प्रार्थना गरिएको छ।
अब ऋषिहरूले के भन्दछन् भने, हे भगवान, हजुरको बस्नु उठ्नु, हजुरका बाल्यकाल आदि यी अवस्थाहरू, यी सबै प्रातः सवन इत्यादि तीनै सवन हुन्। हजुरका त्वचा मांस आदि रस रक्तादि यी सात धातुहरू, अग्निवेश अत्यग्निष्टोम उक्त षोडशी वाजपेय अतिरात्र आप्तोर्याम यी सात संस्था हुन्। अनि हजुरका शरीरका सन्धिहरू जोड्नेहरू यो द्वादशा आदि भनेका यी यज्ञ हुन्, यी यज्ञ समूह हुन्। सोमले रहित भएको यज्ञ याग यज्ञ कहलिन्छ, सोमले युक्त भएको याग क्रतु कहलिन्छ। यी सबै हजुरका नै रूप हुन्। हजुरका अङ्गहरूलाई बाँध्नेवाला मांसपेशीहरू यी इष्टि हुन्, जो सबै अनुष्ठान स्वरूप नै हुन्छन्। नमो नमस्ते खिलमन्त्र देवता द्रव्याय सर्व क्रतवे क्रियात्मने वैराग्य भक्त्यात्मजयानुभावित ज्ञानाय विद्या गुरवे नमो नमः। सबै प्रकारका मन्त्र, देवता, द्रव्य, यज्ञ, कर्म यी जति पनि छन् नि, यी सबै हजुरकै रूप हुन्। हजुरकै स्वरूप भएका कारणले नमो नमस्ते, हजुरलाई नमस्कार छ, हजुरलाई प्रणाम छ। अब अर्को एउटा ज्ञानको अनुभव हुन्छ केले? वैराग्यका द्वारा ज्ञानको अनुभव हुन्छ, भक्तिका द्वारा ज्ञानको अनुभव हुन्छ। मन एकाग्र गर्यो भने त्यसले जो ज्ञानको अनुभव हुन्छ, यो ज्ञान भनेको के हो? यो ज्ञान भनेको पनि भगवानकै स्वरूप हो, हजुरकै स्वरूप हो यो ज्ञान पनि। हजुर नै सबै विद्याका गुरु हुनुहुन्छ, यसैले ज्ञानाय विद्या गुरवे नमो नमः। हे प्रभु, हजुरलाई फेरि पनि नमस्कार छ, नमस्कार छ। नमो नमस्ते खिल मन्त्र देवता द्रव्याय सर्वक्रतवे क्रियात्मने नमो नमस्ते। नमः नमस्कार छ, नमः ते हजुरलाई नमस्कार छ, बारम्बार नमस्कार छ। कस्ता रूपलाई? अखिल मन्त्र स्वरूपाय। अखिल मन्त्र, अखिल भन्नाले सबै मन्त्रका रूपवाला हजुरलाई नमस्कार छ। अखिल देवता रूपाय, अखिल द्रव्य रूपाय, हजुर त अखिल मन्त्र रूप, सबै देवता रूप, सबै द्रव्य रूप हजुर हुनुहुन्छ। यस्ता स्वरूपवाला हजुरलाई नमस्कार छ। सर्वक्रतवे, सबै यज्ञका रूपमा हजुर हुनुहुन्छ अनि सबै क्रियाका रूपमा हजुर हुनुहुन्छ। क्रियात्मने कार्य रूप पनि हजुर हुनुहुन्छ। के बाँकी छ र हजुरबाट? के पनि छैन, सबै हजुर हुनुहुन्छ। त्यसैले हजुरलाई नै नमस्कार छ। वैराग्य भक्त्यात्म जयानुभावित, वैराग्य भक्ति आत्मजय अनुभावित ज्ञानाय। एक वैराग्यका द्वारा वैराग्ययुक्त, जो वैराग्यले युक्त जो हाम्रो जीवन रह्यो, जस्तो कर्महरू हाम्रा रहे। अर्का भक्ति, वैराग्य पनि छ, भक्ति पनि छ। आत्मजय अनुभावित ज्ञानाय, आत्मजय, आत्मजय, आत्मजय भन्नाले चित्तस्थैर्यम, चित्तको स्थिरता गरेर अनुभावितम, अनुभावितम साक्षात्कृतम, जो पनि साक्षात्कार गरियो, त्यसका अनुभवका द्वारा भनौँ न, अनुभावितम भने अनुभवका द्वारा, वैराग्यका द्वारा, भक्तिका द्वारा, आत्मजय यानि कि मनको एकताका द्वारा, एकाग्रताका द्वारा जो अनुभव भएको जो ज्ञान आय, जो ज्ञान छ, त्यो हजुरकै स्वरूप हो। यस प्रकारका हजुर विद्या गुरवे नमो नमः। विद्याका गुरु समेत रहनुभएका हजुरलाई, विद्या सबै विद्याका गुरु, सबै ज्ञानका पनि गुरु, हजुर श्रेष्ठ ज्ञानी, यस्ता हजुरलाई नमो नमः, म नमस्कार गर्दछु। त यहाँ के बताइयो? यहाँ ऋषिगणहरू भगवानलाई प्रणाम गर्दै हुनुहुन्छ। भगवान कस्तो हुनुहुन्छ एकपटक फेरि हेर्नुहोला। सबै मन्त्रका रूपमा हुनुहुन्छ, अखिल मन्त्र, सबै मन्त्रादि रूप भगवान, या यसो भनौँ सबै यो व्यापार स्वरूप, यी जे पनि गरिन्छ नि, यी सबैमा भगवान नै हुनुहुन्छ। अब जो वैराग्य किन भन्छन्? वैराग्यपूर्वक गरिएका कर्महरूमा अन्तःकरणको शुद्धि हुन्छ। वैराग्यले गरिएका कर्मका साथमा अन्तःकरण शुद्ध भएको अवस्थामा यो के का लागि जरुरी छ भनेपछि भक्ति उत्पन्न हुन्छ। अच्छा, अब वैराग्य भयो, वैराग्य छैन, संलग्नता छ, आसक्ति छ भने शुद्ध भक्ति कहाँ उत्पन्न हुन्छ? अनि शुद्ध भक्ति उत्पन्न भयो, यो भक्तिका द्वारा के हुन्छ? वैराग्यका द्वारा र भक्ति पनि जोडिएपछि चित्त स्थिर हुन्छ। फेरि वैराग्य भक्तिका साथमा चित्तको अस्थिरता हुँदैन, चित्त स्थिर हुन्छ। यी तीन कुराहरू मिले। अब वैराग्यपूर्वक अन्तःकरण शुद्ध भयो, त्यसका कारणले भक्ति बढ्दै गयो, अब भक्ति बढ्दै गएपछि चित्त स्थिर हुँदै गयो। यी सबैका द्वारा के भयो? ज्ञानको प्राप्ति भयो। त्यो जो ज्ञान स्वरूपको हुनुहुन्छ त यो ज्ञान जो प्राप्ति भयो यही भगवानको स्वरूप हो। यस्ता भगवान हजुरलाई बारम्बार नमस्कार छ। अनि यस्तो ज्ञान को प्रदान गर्छ? यस्तो ज्ञान प्रदान गर्ने त गुरु हुन्। अनि गुरु किन मानिन्छन्? गुरु विद्याका कारणले गुरु मानिन्छन्। विद्या भएन भने गुरु कसरी मानिएला? गुरुको अर्थ ज्ञानदाता, विद्यादाता। त हजुर कस्तो हुनुहुन्छ? ज्ञानाय विद्या गुरवे नमो नमः। हजुर ज्ञानदाता, सबै विद्याका पनि गुरु हुनुहुन्छ। यसैले हजुरलाई हे प्रभु बारम्बार नमस्कार छ। नमो नमः। यो दिनुको अर्थ के भयो? नमो नमः, म प्रणाम गर्दछु, यो भाव आयो है। अब अर्को श्लोकमा हामी जाउँ। दंष्ट्राग्रकोट्या भगवंस्त्वया धृता विराजते भूधर भूसभूधरा। यथा यथा वनानि शरतो दता धृता मतङ्गजेन्द्रस्य सपत्र पद्मिनी। पृथ्वीलाई पनि धारण गर्नेवाला हे भगवान, हजुरका दाँतहरूको अग्रभागमा या दाढका टुप्पोमा राखिएको यो जो पृथ्वी छ, पर्वत आदिले सुशोभित भएको छ, यस प्रकारले सुशोभित भएको छ। यति हलुका जस्तो हजुरका लागि यो भयो होला, जसरी वनबाट बाहिर आइरहेको कुनै ठुलो हात्तीका लागि आफ्ना दाँतहरूमा अब सुँडहरूबाट राखिएको पत्र पत्ता आदि भएको एउटा पुष्प, एउटा फूल या भनौँ एउटा कमलको पुरै त्यो डन्डा, कमलको नाल कसरी सुशोभित हुन्छ, कति सजिलो जो अनुभव हुन्छ, यस्तो हजुरलाई भएको छ। यस प्रकारको हजुर हुनुहुन्छ। हजुरले कल्पना गर्नुभयो नि, वनको एकदम मत्त हात्तीले एउटा कमलको नाललाई आफ्नो दुवै दाँतमा, कमलको पुष्प सहितको आफ्नो दाँतमा राखेको कसरी शोभायमान हुन्छ, कति सुन्दर देखिन्छ, यस्तै सुन्दर हजुर देखिनु भएको छ। दंष्ट्राग्रकोट्या, दंष्ट्राग्रकोट्या दाँतका अग्रभागको त्यो पनि कुनाबाट या दाराको अग्रभागका द्वारा भगवंस त्वया धृता, हे भगवान त्वया धृता हजुरबाट धारण गरिएकी यो पृथ्वी। अनि विराजते, विराजते विशेष रूपले, राजते शोभते विशेष रूपले शोभायमान भएकी छिन्। भूधरः भूः सभूधरा, भूधर हे भूधर, भू पृथ्वीलाई धारण गर्नेवाला हे प्रभु, भूः यो जो पृथ्वी छन् यो विराजते यो शोभित भएकी छ। हजुर कस्तो हुनुहुन्छ? सभूधराः, सभूधरा भन्नाले यो पृथ्वीलाई हजुरले धारण गर्नु भएको छ। पृथ्वीमा अनेकानेक पर्वत आदि रहेका छन्। ससहित, ससहिता भूधरा पर्वता, अनेक पर्वत आदिले युक्त भएकी पृथ्वी अत्यन्त सुशोभित भएकी छिन्। यस्तै पृथ्वीलाई हजुरले आफ्ना दाराको अग्रभागले धारण गर्नुभएको छ। यो ज्यादै सुन्दर देखिएको छ। यथा जसरी वनान निस्सरतो, वनान वनबाट, वनात निसरत बाहिर निस्किरहेको कोही हात्ती, दता दता दन्तेन दाराका द्वारा, धृता धारण गरेको या राखेको, मत्त गजेन्द्रस्य एकदमै मदोन्मत्त, गजेन्द्रस्य गजराजको, सपत्र पद्मिनी, सपत्र पद्मिनी सहित पत्र पातका सहित पद्मिनी कमलको फूल, अब पात समेतको कमलको फूल राखेको जसरी शोभायमान हुन्छ हात्तीका दाँतमा, त्यस्तै हजुरका दाँतमा यो पर्वत आदि सहितकी पृथ्वी शोभायमान भएकी छिन्। एकदमै ज्यादा शोभा यसले दिएको छ। ठिक छ यो भाव। यो श्लोकमा के भनियो? ऋषिहरूले भगवानलाई एक शब्दले सम्बोधन गरे के भूधर, हे भूधर, हे पृथ्वीलाई धारण गर्नेवाला। यहाँ यो सम्बोधन भयो। हजुरका आफ्ना दाँतहरूका माथि पर्वतहरूले युक्त भएकी या पर्वतहरूलाई पनि धारण गरेकी पृथ्वी यो हजुरका दाँतहरूका माथि यसै प्रकारले सुशोभित भएकी छिन्, जसरी जलबाट निस्कनेवाला मदोन्मत्त गजेन्द्रले आफ्ना दाँतहरूका माथि पत्ताले युक्त भएकी कमलिनीलाई, कमलको पुष्पलाई धारण गरेको हुन्छ, त्यसै प्रकारले यो शोभा हजुरमा देखिएको छ। त्रयीमयं रूप मिदं च सौकरं भूमण्डले नाथ दत्ताधृतेन ते।
त्रयीमयं रूपमिदं च सौकरं भूमण्डले नाथ दताधृतेन ते। चकास्ति शृङ्गोढघनेन भूयसा कुलाचलेन्द्रस्य यथैव विभ्रमः। हजुरका दाँतमाथि राखिएको यो भूमण्डल सहितको हजुरको यो वेद स्वरूपको त्रयीमयम रूपम इदम, हजुरको यो वेदमय जो वराह शरीर छ यस प्रकारले सुशोभित भएको छ। जसरी शिखरहरूले युक्त भएको मेघमालाले कुल पर्वतको शोभा हुन्छ, जसरी शिखरहरूका माथि नजिकै बादलहरू छरिएका हुन्छन् अनि त्यसको शोभा अलगै देखिन्छ पर्वतमाथि भएका त्यहाँ बादलहरू, त्यस्तै हजुरको यो स्वरूप पनि ज्यादै सुन्दर देखिएको छ। त्रयीमयम यो रूप कस्तो छ? त्रयीमय छ। त्रयीमय भन्नाले वेदमय यहाँ भनिएको हो। रूपम इदम, इदम रूपम त्रयीमयम, यो हजुरको स्वरूप त्रयीमय छ, वेदमय छ हजुरको स्वरूप। इदम च सौकरम, जो हजुरको यो सौकरम रूपम वराह रूप छ, यो वेद रूप छ, ज्यादै सुन्दर छ, ज्यादै शोभित भइरहेको छ। भूमण्डलेन अथ दथा धृतेन ते, भूमण्डलेन पृथ्वीका द्वारा, भूमण्डलका द्वारा, पृथ्वीका द्वारा, अथ अथ अथवा या दता धृतेन ते, दता दन्तेन धृतेन धारण गरिएको ते हजुरका द्वारा यो पृथ्वी साथमा रहेर यो वेदमय हजुरको वराह रूप ज्यादै ते चकास्ति ते शोभते, हजुरको यो रूप ज्यादै शोभायमान भएको छ। अब श्रृङ्गोड घनेन भूयसा, अब माथि पर्वतका माथि आफ्ना श्रृङ्गमा चुचुरोमा अनेकानेक मेघहरू नजिकै भएको देखिन्छ। त्यसले पर्वत श्रृङ्खला जो सुन्दर देखिन्छ कि मानव पर्वत श्रृङ्खलाले आफ्नो टुप्पोमा मेघमालालाई धारण गरेको छ। यस प्रकारले भूयसा एकदमै ज्यादा ठुलो मेघमालालाई धारण गरेका कारणले कुलाचलेन्द्रस्य, यो कुल पर्वतको कुल अचल इन्द्रस्य यथैव विभ्रमः, यथैव यथा एव जसरी विभ्रमः यो विलासः यो सुन्दर रूप देखिएको हुन्छ, एकदमै शोभा जो दिएको हुन्छ, यस्तै हजुरले धारण गरेको यो पृथ्वीले शोभा पाएको छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। ऋषिहरू प्रार्थना गरिरहेका छन्। अब यसलाई अनेक पटक, अब ज्यादा हेर्नुहोस्, कीर्तिको गान भनेको, कीर्तिको गान के हुन्छ? यस्ता यस्ता कीर्ति भए भनेर गान गर्नुहुन्छ नि। हिजो रामनवमी भयो, रामनवमीमा भगवान रामको कीर्तिको गान गर्न त हजुरका साथमा त रामायण छ नि, रामायण अनुसारले कीर्तिको गान हुन्छ। भगवान श्रीकृष्णको कृष्ण जन्माष्टमी भन्नुहोला त श्रीकृष्ण लीला त कति छ कति। अब वराह रूप यज्ञेश्वर भगवानलाई त भर्खरै देखेका छन् ऋषिहरूले, अनि उनको त धेरै कुरा त अनुमानित रूपमा वेदका द्वारा नै गान गरिने हो नि त। लीला देखिएको श्री राम जस्तो श्री श्री कृष्ण जस्तो लीला त छैन नि। त्यसैले हजुरलाई अटपटा लागिरहेको होला यो स्तुति गरिएको। रामको स्तुति गरिएको भए हजुरलाई सजिलो लाग्थ्यो। रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। यी रामजी त सीताजीका पनि पति हुन्। यस्तै श्रीकृष्णका भन्नु होला त अनेक रास रचाउने, मुरली बजाउने, यो भन्ने बित्तिकै श्रीकृष्ण भन्नै पर्दैन, हजुरले थाहा पाउनु। कुरा बुझ्नुभयो? मैले भन्नु खोजेको यो कुरा यो हो कि हामीले वराह भगवानका बारेमा, यस्ता भगवानका बारेमा हामीलाई धेरै थाहा छैन, किनकि त्यस्तो लीला हामीले जानेकै छैनौँ। के हामी भन्नाले को ऋषिहरूलाई पनि थाहा छैन, हामीलाई त हुने कुरा कहाँबाट आयो र? ऋषिहरूले बताइदिए पो हामी जान्ने हुने, ऋषिहरूलाई नै थाहा छैन। त्यसैले बारम्बार एकै कुरा गरिरहनु भएको छ। के कुरा? हे प्रभु, हजुरले धारण गरेको यो पृथ्वी ज्यादै सुशोभित भएको छ। यो श्लोकमा पनि यही कुरा भनियो। यो भूमण्डलका द्वारा हजुरको यो शरीर, यो श्री विग्रह ज्यादै शोभायमान भएको छ। ठिक छ नि? यस श्लोकमा भगवानको दिव्य मंगल विग्रह यो जो वराह स्वरूप छ, यो सुशोभित हुने अर्थमा यहाँ अथ पनि त्यही अथ भन्नाले पनि यो सुशोभित हुने अर्थमा यहाँ भनिएको हो है। हजुर आफ्ना दाँतमाथि या दाँत या दारा हजुरले बुझ्नुहोला है, यो सारा भूमण्डललाई धारण गरिराख्नु भएको छ। यसका कारणले यो यज्ञ वाराह रूप ज्यादै सुशोभित भएको छ। भन्नु भने त यही हो, अरू के छ र? यो कसरी मेघमालाले युक्त भएको शिखरवाला कुलाचल पर्वत जसरी शोभालाई धारण गर्दछन्, यस्तै हजुरको स्वरूप छ। हे प्रभु, यस्ता स्वरूपवाला हजुरलाई नमस्कार छ। यही शब्द भन्ने होला होइन हजुर? त यही शब्द भनेर हामी यस्तै बुझ्दै जाउँ है त। अर्को श्लोकलाई हामी हेरौँ। संस्थापयैनां जगतां सतस्थुषां लोकाय पत्नीमसि मातरं पिता विधेम चास्यै नमसा सह त्वया यस्यां स्वतेजोऽग्नि निवारणा वध। हे नाथ, यो पृथ्वीको उद्धार यो सबै हजुरले यो सबै लोकको कल्याणका लागि गरिराख्नु भएको छ। लोकको पालनको लागि हजुरले गरिराख्नु भएको छ। संसारको पालन राम्ररी होस्, यो चराचर जीवहरू सुखपूर्वक रहन सकुन्, बस्न सकुन्, त्यसैले हजुरले आफ्नी पत्नी यानि कि यिनी जगन्माता पृथ्वीलाई उद्धार गर्नुभएको छ, लिएर आउनु भएको छ। यिनलाई हजुरले यो जलमा स्थापित गरिदिनुहोस्। संस्थापय एनाम, यिनीलाई यो जलमा स्थापित गरिदिनुहोस्। यिनी माता हुन्, हजुर पितारूप हुनुहुन्छ, हजुर जगतका पिता हुनुहुन्छ। अनि जसरी अरणी मन्थन हजुरले देख्नु भएको छ नि, पहिले पहिले यज्ञमा गरिन्थ्यो, समी आदिको त्यसमा समिधा लगाएर घर्षण गर्ने गरिन्थ्यो। तल एक काष्ठ, माथि अर्को काष्ठ, दुवै काष्ठको बीचमा घर्षणले अग्नि उत्पन्न हुन्छ। अब यो अहिले अरणी मन्थनका द्वारा यज्ञ गर्नेवाला चलन त धेरै कम छ। अरणीमा अग्नि स्थापनका समान हजुरले यसमा धारण शक्ति रूप आफ्नो तेजलाई स्थापित गर्नुभएको छ। यसमा भन्नाले पृथ्वीमा हामी हजुरलाई र यिनै पृथ्वी मातालाई प्रणाम गर्दछौँ। त यो एउटा उदाहरण हो। अरणि मन्थनबाट जसरी अग्नि उत्पन्न हुन्छ, हजुरहरूले त धेरै देख्नुभयो होला नि अरणि मन्थन गरेको है। मैले त आजभोलि देखेको छैन, तर पहिले गरेकै हुँ है मैले यज्ञमा। प्रारम्भमा बनारसबाट अरणि मन्थनको काष्ठ लिएर आए, त्यो सेट त अहिले पनि छ, तर काम लाग्ला भन्ने जस्तो छैन, तर स्मृतिका लागि राखेको छु यहाँ पनि। त्यसलाई चाहिँ म जहाँ यताउता भौतारिँदै दौडेर यताउता हिँडे पनि त्यसलाई चाहिँ साथमा राखेको छु। धेरै कुराहरू धेरै पहिले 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 मन्दिरहरूमा पनि यज्ञ, ठुल्ठुला यज्ञमा पनि लगभग कति भने मेरो अहिलेको उमेर 60 पार भएको छैन, कमै हो, त्योभन्दा पनि तलै छ। त मैले 40 वर्ष पहिले यो अरणि मन्थनका द्वारा धेरै यज्ञहरूमा अग्निस्थापन चाहिँ गरेका थियौँ। अब आजभोलि त यही यहाँ बोल्ने काम हुन्छ, यज्ञ त कोही हुँदैन। तर त्यस बेला अरणि मन्थनका द्वारा हामीले यज्ञ गरेका थियौँ। त्यो सम्झना आयो मात्रै अरणि मन्थन यहाँ भनेका कारणले, हालाकि यहाँ अर्कै अर्थमा यो हो। यसैलाई यो श्लोकलाई हेरौँ। हे प्रभु, संस्थापयैनाम जगताम सतस्थुकाम सतस्थुषाम संस्थापय एनाम, एनाम यिनी यी पृथ्वीलाई संस्थापय हजुरले राम्ररी स्थापित गरिदिनुहोस्। अब हजुर यो जलमाथि कहीँनिर राखिदिनुहोस्। जगताम सतस्थुषाम, अब जगताम जगत की, सतस्थुषाम चर र अचर सम्पूर्ण प्राणीहरू की जो माता रूप ये पृथ्वी छन् यिनको स्थापना गरिदिनुहोस्। यो सबै किन गर्नुभयो? लोकाय, सबै चर अचर प्राणीहरूको वासस्थानका लागि हजुरले यो सबै कार्य गर्नुभएको हो। पत्नीमसि, पत्नी हजुरकी यिनी पत्नी हुन् र मातरम पिता, यी जगतकी माता हुन् अनि हजुर पिता असि, हजुर पिता हुनुहुन्छ, सारा संसारको पालन गर्नेवाला हुनुहुन्छ। विधेम चास्यै नमसा सहत्वया, सहत्वया हजुरका सँगसँगै अस्यै यी पृथ्वी मातालाई पनि नमसा विधेम, नमसा नमस्कारका द्वारा नमस्कार विधेम हामी गर्दछौँ, हामी स्तुति गर्दछौँ, हामी प्रणाम गर्दछौँ यी पृथ्वी मातालाई हजुरका सँगसँगै। यस्याम स्वतेजो, जसको स्वतेज आफ्नो जो तेज छ, अग्निम इव अरणौ अधा, अग्निम इव अग्निका जस्तै अरणिमा हजुरले स्थापित गर्नुभएको छ। अधाहा निहित वानसी, जसरी अरणिमा अग्निको तेज धारण गरिएको हुन्छ त्यस्तै हजुरले यसमा पनि आफ्नो, यस पृथ्वीमा पनि आफ्नो तेजलाई हजुरले धारण गर्नुभएको छ, यानि कि राखिदिनु भएको छ। यस्ता हजुरलाई र यस्ती माता पृथ्वीलाई हामी नमस्कार गर्दछौँ, यस्ती माता पृथ्वीलाई प्रणाम गर्दछौँ। त यहाँनिर भाव के भयो? सबै जीवहरूको निवासका लागि हजुरले आफ्नी पत्नी जसलाई यो चराचर जगतको माताको रूपमा हामीले भन्दछौँ, यो पृथ्वी देवीलाई हे प्रभु अब कृपा गर्नुहोस्, जलका माथि स्थापित गरिदिनुहोस्। हजुर यो जगतका पिता हुनुहुन्छ। यहाँ विद्यमान हामी सबै मानिसहरू, ऋषिमुनिहरू हजुरका साथै यिनी पृथ्वी मातालाई पनि नमस्कार गर्दछौँ। या यसो भनौँ, नमस्कार भन्नु पनि एक किसिमको सेवा हो। नमस्कारका द्वारा यिनको सेवा गर्दछौँ। जसरी याज्ञिकहरू यज्ञ गर्नेवाला मन्त्रका द्वारा अरणिमा अग्निको आधान गर्दछन्, त्यसै प्रकारले हजुरले पृथ्वीमा धारण शक्ति रूपी आफ्ना तेजलाई आधान गरिदिनु भएको छ। आधानको अर्थ हो राखिदिनु भएको छ। यस्ता हजुर माता पिता रूप हजुर दुवैजनालाई नमस्कार छ, प्रणाम छ। कः श्रद्दधीतान्यतमस्तव प्रभो रसां गताया भुवो विबर्हणं न विस्मयोऽसौ त्वयि विश्वविस्मये यो माययेदं ससृजेति विस्मयम्। हे प्रभु, रसातलमा डुबेकी यस पृथ्वीलाई निकाल्ने साहस हजुरका अतिरिक्त अरू कसले गर्न सक्दथ्यो र? तर हजुर त आश्चर्यमय हुनुहुन्छ। सबै आश्चर्यहरू हजुरमा रहेका छन्। हजुरले आफ्नो मायाका द्वारा यो ज्यादै आश्चर्यले युक्त भएको यो विश्वको पृथ्वी आएपछि यही त विश्व हिसाब हुने हो, विश्व पूर्ण हुने भयो। यो अति विस्मय, अति आश्चर्यमय यो विश्वको यो मायया इदम ससृजे, मायाका द्वारा हजुरले सिर्जना गर्नुभएको छ, रचना गर्नुभएको छ। हजुरका अतिरिक्त अरू को छ यस्तो गरिदिनेवाला? कह श्रद्धधीत, कसले गर्न सक्छ? कह स्पृहयेत, कह स्पृहयेत, कसले यस्तो स्पृहा गर्न सक्छ? म गर्छु भन्ने आँट कसले गर्न सक्छ? अर्थात् अरू कसैले यस्तो आँट गर्न सक्दैन। श्रद्धधीत अन्यतमः तव प्रभो, तव अन्यतमः, हजुरका अतिरिक्त अन्यतमः, अर्को हजुरका अतिरिक्त कसले यस्तो गर्न सक्छ? सबै चिन्तन गरिरहेका थिए के गरौँ भनेर। हजुरले नै आँट्न सक्नुहुन्छ, हजुरले गर्नुभयो। हजुर नभएको भए यो के हुन्थ्यो? हामी यसैको चिन्ता गरिरहेका थियौँ, चिन्तन मात्रै थियो। त हजुरले आँट्नुभयो, हजुरका अतिरिक्त अरू कसैले या भनौँ न कसले आँट्न सक्थ्यो र? रसाम गताया भुव उद्विवरहणम, रसाम गताया यो रसातलमा गए कि यो भुव, यो पृथ्वीको भुव उद्विवरहणम, उद्विवरहणम उद्धरणम, यसको उद्धार गर्नेवाला जो कार्य छ यो कसले अरूले गर्न सक्छ? न विस्मय असौ, असौ न विस्मय, असौ यो पृथ्व्याम विषय, पृथ्वीलाई उद्धार गर्नेवाला विषयमा न विस्मय, यसमा कुनै आश्चर्य छैन, विस्मय छैन। अरे यस्तो रसातलबाट लिएर आउनुभयो, के आश्चर्य छ? किन भनेपछि त्वयि विश्व विस्मय, हजुरमा नै यो संसारका सबै विस्मयहरू आश्चर्यहरू रहेका छन्। यो यह जसले, जुन हजुरले माययेदम मायया इदम, मायाका द्वारा यो पृथ्वीलाई कस्तो इदम यो संसारको या ससृजे सिर्जना गर्नुभयो, अति विस्मयम ज्यादै आश्चर्यजनक रहेको, ज्यादै विस्मयकारी रहेको यो संसारको पृथ्वी आदिको हजुरले रचना गर्नुभयो। यस्ता हजुरलाई नमस्कार छ, यस्ता हजुरलाई प्रणाम गर्दछौँ। त ऋषिहरूले यहाँनिर यस्तो भाव व्यक्त गरे कि हे प्रभु, यो जो कार्य हजुरले गर्नुभयो एकदमै ज्यादा कठिन कार्य हो। हे प्रभु, हजुरले जो पृथ्वीको उद्धार गर्नुभयो, हजुरका भिन्न अतिरिक्त अरू कसले यस्तो साहस गर्न सक्छ? हजुर त सम्पूर्ण आश्रयका एकमात्र आश्रय हुनुहुन्छ, आश्चर्यहरू नै भरिएका छन्। हजुरका लागि यो कुनै आश्चर्यको विषय होइन। हजुरले त आफ्ना मायाका द्वारा, माया इदम ससर्ज, मायाका द्वारा यो आश्चर्यजनक विश्वको हजुरले रचना गर्नुभएको छ। हजुरलाई नमस्कार छ। विधुन्वता वेदमयं निजं वपु जनस्तपः सत्यनिवासिनो वयं शटाशिकोद्धूत शिवाम्बुबिन्दुभिर्विमृज्यमान भृशमीशपाविताः। हे प्रभु, हजुरको शरीर कस्तो? हजुरको शरीर त वेदमय शरीर छ। जब हजुर आफ्नो वेदमय वेद स्वरूप यो शरीरलाई, विग्रहलाई हल्लाउनुहुन्छ, त्यस बेला शरीरबाट हजुरका शरीरमा रहेका रौँहरूबाट जब, किनकि जलमा हुनुहुन्छ, शीतल जलका यी थोपाहरू, यी शीतल जलका कणहरू जब हल्लिएका कारणले बाहिर हामी उपर यी जी खस्दछन्, त्यस बेला हे ईश्वर, ती जलका थोपाबाट भिगेर हामी जनलोकमा, तपलोकमा, सत्यलोकमा रहनेवाला यी मुनिहरू सधैँ पवित्र हुन्छौँ। हजुरले देख्नुभयो भने जलबाट बाहिर आएपछि पशुले जिरिङ गरेर आफ्नो शरीरलाई झट्का दिने बेलामा सारा शरीरमा रहेका रौँहरूका माध्यमले जल यता र उता जान्छ। हजुरले पक्कै पनि अनेकानेक पशुहरूलाई देख्नुभयो होला, अनुभव गर्नुभयो होला। यो जलका थोपा जो हामी अनेक लोकहरूमा बस्नेवाला हामी ऋषिहरूका माथि यी खस्दछन् या यहाँसम्म पुगेर हामी भिज्दछौँ, यो हाम्रा लागि ज्यादै पवित्र दिनेवाला, पवित्रता दिनेवाला, अनि यसका द्वारा हामी ज्यादै पवित्र भएका छौँ भनेर यहाँनिर मुनिहरूले प्रार्थना गर्ने बेलामा यहाँनिर भगवानसँग भनेका छन् है। यसैलाई हेरौँ। विधुन्वता वेदमयं निजं वपुः। विधुन्वता, यो शरीरलाई हजुरले आफ्नो हल्लाउँदा, कस्तो शरीरलाई हल्लाउँदा? वेदमयम, मानव वेदैका छिटा आएका हुन्। वेदमयम निजम वपुः, आफ्नो शरीरलाई हजुरले हल्लाउँदा हामी को? हामी भनेका ऋषिमुनिहरू कहाँका? जो महलोक, जनलोक, तपलोक, सत्यलोकमा थियौँ, महलोकका पनि जनलोकमा जो गए, अब जो जन तप सत्यलोकका निवासी हामी ऋषिहरू, जन तप सत्य निवासिनो वयम, हामी यी ऋषिहरू के भयौँ? शटाशिकोद्धूत शिवाम्बुबिन्दुभि। शटा भन्छ यो घाँटी इत्यादिमा रहेका शरीरमा जो रौँहरू भए, रौँका अग्रभागबाट उद्धूत उच्छलिता, शटानाम शिखाभि अग्रै उच्छलिता, बाहिर झट्केर गएको शिव अम्बुभि कल्याणकारी यो शीतल अम्बुबिन्दुभि जलका कणहरूद्वारा या जलका थोपाहरूद्वारा अब यहाँनिर थोपा भन्नुभन्दा पनि थोपा अलिकति ठुलो हुन्छ, जलको कण भनौँ। विमृज्यमान सिच्यमान, विमृज्यमान हामी सिञ्चन गरिएका, अभिषेक गरिएका भनौँ न यहाँ ऋषिहरूको भाषामा, या हामी भिजिरहेका, हामी भृशम ईश पाविता, भृशम एकदमै ज्यादा, हे ईश, हे भगवान, हामी त पाविता पवित्रीकृता, हजुरले हामीलाई पवित्र गरिदिनु भयो, यस्ता हजुरलाई नमस्कार छ। अब आश्चर्य हो यो पनि, ऋषिहरू प्रार्थना गरिरहेका छन्, हजुरका कन्धाका रौँको अग्रभागबाट निस्केको यो पवित्र जलका बिन्दुले सिंचित भएर हामीहरू पवित्र भएका छौँ प्रभु। यसै प्रकारले यी श्लोकहरूमा ऋषिहरूले भगवानसँग प्रार्थना गरेका छन्, स्तुति गरेका छन्। अर्को श्लोकलाई हेरौँ। सबै बत भ्रष्टमतिस्तवैषते यः कर्मणां पारमपार कर्मणः यदि योगमाया गुणयोग मोहितं विश्वं समस्तं भगवन् विदेहिशम्। अब कसैले कोही मानिस हजुरको कर्महरूलाई पार पाउन खोज्दछ भनेपछि यही भनौँला कि त्यसको बुद्धि नष्ट भएको हो, किनभने हजुरका कर्महरूको पार कसैले पनि पाउन सक्दैन। हजुरका नै योगमायाका अनेकौं गुणहरूका द्वारा, सत्वादि गुणहरूका द्वारा यया सम्मोहितम जगत, यो सारा जगत सम्मोहित भएको छ, यो मोहित भएको छ। त्यसैले मोहित भएको यो संसारको हे प्रभु हजुरले कल्याण गरिदिनुहोस्। सबै बत, सबै निश्चय पनि त्यो मान्छे, त्यो मानिस, बत भन्नाले पक्कै पनि, कहीँ खेद शब्दमा बत आउँछ, नभए यस्ता शब्द आइरहन्छन्, कहीँ पूर्तिका लागि हुन्छ। भ्रष्टमती तव एषते भ्रष्टमती, यस्तो चाहिँ भ्रष्टमतीवाला हो, मति भ्रष्ट भएको हो। यस्ता मानिसहरू भ्रष्टमती भएका हुन्। तव एषते, एष जो सामान्य बुद्धिवाला जो मानिस, यह कर्मणाम पारम अपार कर्मणः, अपार कर्म कर्मणः कर्मणाम पारम, अपार कर्म भन्नाले जसको कर्मको कहिले पनि पार पाउन सकिँदैन, अपार कर्मवाला जो भगवान हुनुहुन्छ, जो हजुर हुनुहुन्छ, यस्तो हजुरका कर्महरूको जसले पारम कर्मणाम पारम, यह जो कर्महरूबाट कर्महरूको पार पाउन खोज्छ, यानि कि सबै कर्म मलाई थाहा छन् भन्नेवाला भावमा जो बाँचेको हुन्छ, त्यो के हो? भ्रष्टमतीवाला हो, बुद्धि भ्रष्ट भएको वाला हो। यद योग माया, योग माया गुणयोग मोहितम, सत्वादि जो गुण छन्, तीन गुण छन्, यसका द्वारा मोहित भएको विश्वम समस्तम, समस्त विश्व जो छ, यो सबै हजुरका योग मायाका गुणहरूका कारणले मोहित भएको छ। हे भगवान विदेहिसम, हजुरले सबैको कल्याण गरिदिनुहोस्। यहाँनिर यही भाव बताइयो। ऋषिहरू प्रार्थना गरेका छन्, हेर्नुहोस्, हजुरका कर्महरूको अन्त छैन, हरि अनन्त हरि कथा अनन्त। अब कसैले यसलाई पार पाउन त आजसम्म सकेको छैन। हजुरका कर्महरू पनि यति हुन् भन्ने पनि छैन। अब जो कोही मानिस हजुरका कर्महरूको अन्तलाई जान्न चाहन्छ, पार पाउन चाहन्छ, यसको अर्थ के भयो? त्यो निश्चित रूप पनि भ्रष्ट भएको बुद्धिवाला मानिस हो।
किनकि यो सारा संसार, यो सारा विश्व हजुरको आफ्नो योग मायाको सत्वादि गुणले मोहित भएको छ। त्यसैले सारा संसार हजुरको मायाले मोहित भएको, हे प्रभु, यो सारा संसारको विश्वको हजुरले कल्याण गरिदिनुहोस्। हजुर यस्तो कृपा गरिदिनुहोस् या हामीमाथि यस्तो कृपा गरिदिनुहोस्। ऋषिहरू भनिरहेका छन् कि हामीहरू अचिन्त्य शक्तिले सम्पन्न भएर हजुरलाई जानेर हजुरको गुण लीलाको गान गर्न सकौँ, भजनको गान गर्न सकौँ। यस प्रकारले हाम्रो कल्याण हजुरले गरिदिनुहोस्। र ऋषिहरू यहाँ यस प्रकार प्रार्थना गरिरहेका छन्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैलाई प्रणाम छ। हजुरहरूको दिन शुभ रहोस्।